नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भएको छु। एकदमै ढिला भयो आज, ढिलो पनि एकदमै ढिला भएको छु, तैपनि रेगुलर रूपमा हामीलाई भिडियो कुरेर बस्नुहुने साथीहरूलाई केही सहयोग हुन्छ कि भन्ने हिसाबले भिडियो चाहिँ बनाउने जमर्को गरेको छु। आजको दिनमा बजारमा 12.58 अङ्कको बढोत्तरी छ। प्रतिशतमा हेर्नुहुन्छ भने 0.48 प्रतिशतले बढेको छ। 171वटा कम्पनीको मूल्य बढ्यो, 68वटाको घट्यो र 4वटा कम्पनीको मूल्य परिवर्तन भएन। एलएलबिएस, एसएचइएल, समता र युएमएचएलको मूल्यमा परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने बिएनएल, डब्लुएनएल, बिएसपिसी, एनआरएम अगाडि देखिएका छन्। आज बिएनएलमा सर्किट लागेको छ। आज गेनर्सको लिस्ट अलि बढाएर हेर्न थाल्ने हो भने हामीले चाहिँ अरू केही कम्पनी यानि बिबिसी, सिएचएल, युएनएलबी, मान्डु, त्यसै गरी एनएलजी होइन, अनि डिएलबिएस, एचएलआई, एलबिबिएल, त्यसै गरी जेएफएल, पिपिएल, एमकेजेसी, तमोर, बिएफसी लगायतका कम्पनीहरू अगाडि देखिएका छन्। लुजर्सको लिस्टबाट हेर्नुहुन्छ भने आज एसएमएचएल परेको छ, आरएफपिएल, अप्पर हेवा खोला लगायतका कम्पनीहरू लुजर्सको लिस्टमा छन्। नाडिप पनि आज 3%ले घटेको छ। अरू कम्पनीहरू कम आज घट्नेहरूमा चाहिँ कम प्रतिशतले घटेका कम्पनीहरू देखिन्छन्। बढ्नेहरूको तुलनामा घट्नेहरूमा पर्सेन्टको रेसियो कम छ भन्दा हुन्छ, सङ्ख्याको कुरा मात्रै रहेन। टर्नओभरको आधारमा आज एनआरएन, त्यसपछि एसएमएचएल, तमोर, सिन्धु र पिएफएलमा आज टप टर्नओभर देखिएको छ। त्यसै गरी एसपिसी पनि अगाडि आयो, पिएफएल, पिएससिएल, त्यसै गरी बिडिसी, एनआरएम र एचएलआईको पनि टर्नओभर आज बढी नै देखिएको छ। भोल्युमको आधारमा पिएफएल, तमोर, त्यसै गरी एनआरएन अगाडि देखिएका छन् भने ट्रान्जेक्सनको आधारमा पिएफएल, एनआरएम, एचएलआई र तमोरको अनि एनएफएसको चाहिँ ट्रान्जेक्सन बढी देखिएको छ। 6 अर्ब 25 करोडभन्दा बेसीको भोल्युम आयो, 72,540वटा ट्रान्जेक्सन भए भने 325वटा स्क्रिप्टहरूको आज बजारमा कारोबार भएको तपाईँले देख्नुहुन्छ। इन्डेक्समा आज लगभग सबै, लगभग होइन सबै इन्डेक्सको मूल्य बढेको छ। त्यसै गरी सब इन्डेक्समा आज होटल घटेको छ, म्युचुअल फन्ड घटेको छ र ट्रेडिङ इन्डेक्स घटेको छ भने बाँकी सबैमा आज बढोत्तरी नै देखियो। अब आज बढ्ने सेक्टरहरूमा चाहिँ बढी बढ्नेबाट कम बढ्नेतर्फ क्रमशः हामी हेर्छौँ। आज म्यानुफ्याक्चरमा राम्रो बढोत्तरी देखियो। मैले केही लामो समयदेखि म्यानुफ्याक्चरमा हामी त्यस्तो मुभ नदेखिए पनि एकदमै राम्रो अकुमुलेसन जोनमा छौँ, बाई गर्न मिल्छ भनिरहेको छु र त्यसमा पनि मैले धेरै महँगो भन्दा पनि अलिक सस्तो कम्पनीमा सिमेन्टबाट सर्वोत्तम, जिसिएल लगायतका कम्पनी बेटर होला भन्ने सुझाव छ र अहिले पनि तपाईँले तिनीहरूमा इन्ट्री गर्न मिल्छ। अहिले स्टप लस पनि लगभग अब राख्नुपर्ने अवस्था छैन, किनभने लामो समयदेखि यी कम्पनीहरू यो लेभलमा छन्। अब जोखिम लिनेहरूले महँगो कम्पनीहरूमा पनि करेक्सन भएको कारणले लिन सकिन्छ, तर मैले चाहिँ धेरै महँगो भन्दा पनि सस्तो खालको कम्पनीमा एचडिएलसम्मका कम्पनीहरूमा चाहिँ जोखिम लिँदा राम्रो होला, लिने नै हो भने भन्ने लाग्छ यो धारणा। अब मुभको कुरा गर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि क्लोजिङ त आयो, तर भोल्युम एस्पेक्टबाट हेर्दा त्यति राम्रो भोल्युम भने आइसकेको अवस्था छैन म्यानुफ्याक्चरमा। फाइनान्स आज बढोत्तरीको क्रममा सेकेन्डमा आएको छ। धेरै राम्रो करेक्सन भएको कारणले स्वाभाविक हो, ओभरसोल्ड जोनमा पुगिसकेको थियो फाइनान्स। आज सामान्य रिभर्स हुने प्रयास गरेको छ। योभन्दा अगाडि जहाँबाट फाइनान्स फर्किएको थियो त्योभन्दा पनि तल झऱ्यो फाइनान्स, भनेको मतलब एउटा लोवर लो बनाएको छ फाइनान्सले। अब फर्किँदाखेरि 3156को लेभलभन्दा तलैबाट डाउन हुन थाल्यो भने हामी पुरै पनि बेचेर बस्नुपर्ने अवस्था हुनसक्छ। अब भने यो लेभलमा तपाईँहरू बेच्नभन्दा पनि अलिअलि भए पनि जोखिम लिनतर्फ ध्यान दिने हो कि फाइनान्समा भन्ने लाग्छ मलाई चाहिँ। अब बेच्न चाहिँ लगभग लगभग हामीले यो लेभलमा आइसकेपछि सेल रेस्पेक्ट चाहिँ फाइनान्समा अब एकाध कम्पनी बाहेक धेरै नै घटिसकेको कारणले कुनै पनि सेक्टर घट्छ भने पनि डाइरेक्ट घटेको घटै गर्दैन, एउटा मुभ ब्याक दिन्छ, एउटा बाउन्स ब्याक आउँछ। त्यस कारणले पनि फाइनान्समा अब स्टप लस तत्काललाई चाहिँ लेट भएको छ। बरु सानोतिनो मुभको अपेक्षा राखेर तपाईँ केही समय होल्ड गर्दाखेरि जित्नुहुन्छ कि भन्ने लाग्छ भने स्टप लस सेट गरेर अब नयाँ बाई गर्नेमा स्टप लस सेट गरेर पनि जान मिल्ला भन्ने लाग्छ र त्यो गरिरहँदाखेरि तपाईँले चाहिँ एनपिएल कम भएका, फन्डामेन्टल बेटर भएका फाइनान्स रोज्नुभयो भने तपाईँको लागि बेटर होला। जस्तो आज बढ्नेहरूमा पनि तपाईँको लागि प्रोफाइल फन्डामेन्टली राम्रै देखिन्छ, मूल्य पनि सस्तो भइसकेको छ होइन। पछिल्लो समय यसले लगभग लगभग 821को टप लगाएको थियो, त्यसपछि लोवर हाई बनाएर तलतिर आएको छ र अहिले चाहिँ एउटा राम्रो सपोर्ट एरियामा आइपुग्यो। यसमा हामी जोखिम लिन सक्छौँ, किन भन्दा यता आरएसआई पनि ओभरसोल्ड जोनमा छ, सेल सिग्नल चाहिँ स्टिल छ। स्टप लस तपाईँ यसमा बाई गर्नुभयो भने तपाईँले 542 भन्दा तल लाग्छ भोल्युम सहित भने स्टप लस गर्ने हिसाबले यसमा इन्ट्री गर्न मिल्छ। इक्जाम्पल दिएको मैले, यसको मतलब यही नै किन्नुपर्छ भन्न खोजेको होइन। तपाईँ एमपिएफएल पनि केही बेटर छ फन्डामेन्टल्ली, तपाईँ यसमा पनि जान सक्नुहुन्छ। यसमा स्टप लस राखेर 613 भन्दा तल भोल्युम सहित लाग्यो भने स्टप लस गर्छु भन्ने प्लानिङका साथ तपाईँ इन्ट्री गर्न मिल्छ। यसरी तपाईँले केही फन्डामेन्टलले सपोर्ट गरेका फाइनेन्समा केही मात्रामा जोखिम लिन मिल्ला भन्ने चाहिँ मलाई लाग्छ। तर तपाईँलाई मैले भनिसकेको छु फाइनेन्स चाहिँ ओभर भ्यालुड हो, त्यसकारण हामीले यसमा चाहिँ जाँदैछौँ भने पनि स्टप लस चाहिँ राख्नुपर्छ। लाइफ इन्सुरेन्स, लाइफ र नन लाइफमा हामीले मिड टर्मसम्मको लागि बेटर छ भनेर छुट्टै चाहिँ इन्डिभिजुअल भिडियो वाच लिस्ट पनि तपाईँलाई राखिदिएका थियौँ। हेर्नुभएको छैन भने हाम्रो च्यानलमा भिजिट गरेर तपाईँले हेर्न सक्नुहुन्छ। लाइफ र नन लाइफको सेक्टर विश्लेषण पनि गरेको छु। एकपछि अर्को कम्पनीमा बिस्तारै मोमेन्टम र अब आउने सम्भावना बढिरहेको छ। एचएलआईको लाभांश घोषणा भएको छ, 14% बोनस सेयर। तपाईँले यसमा आज त्यस कारणले बढोत्तर पनि देख्नुभयो। यो मूल्यमा 14% बोनस भनेको एकदम गजब हो। छ भने होल्ड गरेर खाँदा पनि हुन्छ र इन्ट्राडे लो बेसिसमा सकेसम्म 470 भन्दा तल बसेर खानेहरूले जहाँसम्म यसमा लस बियर गर्दैनन् भन्ने मलाई लाग्छ है। पिएमएलआई मैले हाइली भोलाटाइल हुन्छ भनेको थिएँ, तपाईँले यो ख्याल गर्नुभयो होला। मैले त्यो सेक्टर स्टडी सेक्टरको जुन वाच छ त्यसमा चाहिँ सेक्टर विश्लेषणमा मैले क्लियर भनेको छु। बोलिन्जर ब्यान्डमा आएर रियाक्सन देखाएको छ। यो सेक्टरमा पनि प्रत्येक कम्पनीहरू राम्रो करेक्सनमा बसेका छन्। अब त्यो तपाईँले मेरो वाच लिस्ट हेर्नुभएको छैन, सरी वाच लिस्ट भन्न आयो, हाम्रो चाहिँ सेक्टर एनालाइसिसको भिडियो हेर्नुभएको छैन भने त्यहाँ डिटेलमा हेर्नुहोस्। मैले त्यही भिडियो तपाईँको लागि निकै नै हेल्पफुल हुन्छ भन्ने लागेको छ है। मैले तपाईँलाई रिकमेन्ड गर्न चाहेँ स्पेसल्ली नन लाइफ र लाइफको भिडियो अहिलेसम्म हजुरहरूले हेर्नु भएको छैन भने तपाईँले हेर्नुभयो भने तपाईँलाई बेटर नै हुन्छ भन्ने लाग्छ। किन भन्दा केही दिन अगाडि हामीले चाहिँ यो हाइड्रो पावर सेक्टरको पनि वाच लिस्ट बनाएका थियौँ। आज त्यो वाच लिस्टलाई तपाईँ हेर्नुहुन्छ भने चाहिँ सबै कम्पनीहरूमा राम्रो मुभ भएको छ जुन हामीले वाचमा राखेका थियौँ। कुनै कुनै बाँकी होला तर म्याक्सिमममा चाहिँ तपाईँले मुभ देख्नुहुन्छ। मैले केही दिन अगाडि हाइड्रो पावरको पनि बनाएको थिएँ होइन। यसमा ल हेर्नुहोस्, यसमा चाहिँ तपाईँको जति पनि मैले बनाएको थिएँ चुज गरेर तपाईँ हेर्नुहोस्, सिएचएल हेर्नुहोस्, वरुण हेर्नुहोस्, टिपिसी हेर्नुहोस्, एसपिसी हेर्नुहोस्, एमकेजेसी हेर्नुहोस्, एएचएल हेर्नुहोस्, बिएचपिएल हेर्नुहोस्, जुन हामीले वाच लिस्टमा राखेका थियौँ सबैमा राम्रो मुभ छ। अनि अन्य कम्पनीमा तपाईँ हेर्न सक्नुहुन्छ एनएसडिएल हेर्नुहोस्, केपिसिएल हेर्नुहोस्। अब नबढेको चाहिँ फन्डामेन्टल राम्रो मध्येको चाहिँ साहस अनि त्यसपछि गएर एसएसपिसी कम बढेको छ, सिएससिएल र अपी बढ्न सकेको छैन है। यो बाहेक अरू वाच लिस्टका सबै बढे। यसकारण हामीले बेला बेलामा राख्ने वाच लिस्ट र स्पेसल भिडियोहरू चाहिँ तपाईँले सकेसम्म मिस नगर्दा राम्रो होला तपाईँको लागि पनि भन्ने सुझाव पनि रह्यो। लाइफ र नन लाइफको कुरा एउटै हो, एउटै लेभलमा छ। बोलिन्जर ब्यान्ड साँगुरो हुँदै गएको कारणले यिनीहरूले चाहिँ बाउन्स ब्याक दिने अथवा यहाँबाट एउटा मुभ आउन सक्ने सम्भावना भएकोले तपाईँ मिड टर्मसम्मको प्लान गरेर इजेक्ट गरेर छोडिदिनु भयो भने हुन्छ। आजको भोलि नाफा खोज्नेहरूको लागि भने त्यो सम्भव नहुन पनि सक्छ, एक दुई दिन अझै कन्फर्मेसन कुर्नुपर्ने हुनसक्छ। बोलिन्जर ब्यान्डमा मिडल ब्यान्डभन्दा तल तल नै हुँदाखेरिसम्म हामी चाहिँ लाइफ बढी बुलिस छ नन लाइफभन्दा है। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेको छ। हाइड्रोको कुरा गरौँ, हाइड्रोमा चाहिँ बुलिस छ, तीव्र बुलिस छ यो सेक्टर अहिलेसम्म होइन। मोमेन्टम एकदम स्ट्रङ छ, एकपछि अर्को कम्पनी चल्ने क्रम जारी छ। आज एसपिसी, त्यसै गरी तपाईँको सिएचएल, मान्डु होइन राम्रो मुभ दिएका छन्, पिपिएल, त्यसै गरी तपाईँको एमकेजेसी ल हेर्नुहोस् राम्रो मुभ दिने कम्पनीहरू थुप्रै छन्। तमोर भयो होइन, धेरै छन् कम्पनीहरू जसले मकर भयो होइन, राम्रो मुभ दिइरहेको छ हाइड्रो पावरमा। त्यसकारण तपाईँ हाइड्रोमा जान मिल्छ। एकताका बजारमा फाइनेन्सको यस्तै रौनकता थियो, त्यो रौनकता अहिले हामीले हाइड्रोमा देखिरहेका छौँ। यसको मतलब के हो, आजभोलि फाइनेन्सले जसरी प्यानिकनेस सिचुएसन क्रिएट गरेको छ, कुनै बेला फेरि हाइड्रो पावरमा पनि त्यो सिचुएसन आउन सक्छ। तर त्यो भनेर आजै डराउने होइन कि अहिले तातिरहेको हतियारमा चाहिँ हामीले हानेर हतियार नै बनाउने हो। मतलब कि जुन सेक्टर तीव्र बुलिस छ त्यहाँ हामीले तीव्र जोखिम लिने अथवा जोखिमयुक्त ट्रेड गर्ने यही सेक्टरमा हो जस्तो लाग्छ। र तपाईँले चाहिँ ट्रेड गर्दै हुनुहुन्छ र रिस्की स्टक लिँदै हुनुहुन्छ भने एकदम स्ट्रङली चाहिँ स्टप लस लगाउनु होला। जहाँसम्म फाइनेन्समा पछिल्लो समय स्टप लस सेट नगरिकन होल्ड गरेर बस्ने साथीहरूले यो कुरा बुझ्नुहुन्छ कि स्टप लस नगर्दा के हुन्छ भन्ने कुरा चाहिँ है। त्यति सुझाव चाहिँ मेरो रहन्छ। हाइड्रोमा हामी ट्रेड गर्न सक्छौँ with tight stop loss. Investment sector पनि एउटा राम्रो करेक्सनमा छ। बोलिन्जरको मिड ब्यान्डमा अब डोजी टाइपको क्यान्डल फर्मेसन गरेको छ। यो सेक्टरमा अब बिस्तारै तपाईँ इजेक्ट गर्न सक्नुहुन्छ, एकपछि अर्को गर्दै कम्पनीहरू चल्लान्। निफ्रामा आज एउटा राम्रो मुभ दिने खालको सिचुएसन देखिएको थियो, फेरि फर्केर तल आयो। एकपटक त 265सम्म चलेको रहेछ। एचआइडिसिएल निफ्राहरू त अब अहिले बाई गर्दा त्यति रिस्क म देख्दिनँ, बाई गर्दा हुन्छ नै भन्ने लाग्छ। सिआइटी चाहिँ अलिकति महँगो मूल्य छ, यसको मुभ चाहिँ त्यति राम्रो पहिले पनि भएन, अहिले पनि त्यस्तो देखिएको छैन। इन्भेस्टमेन्टको लागि भने राम्रो कम्पनी हो, राम्रोलाई मैले राम्रो भन्नुपर्छ, मुभ आउनु नआउनु त्यो अलग पाटो रह्यो। त्यो बाहेक अन्य कम्पनी एनआरएन भयो, एनआरएनमा चाहिँ अब अलर्ट हुनुपर्ने हुन्छ। 2 दिन सेल आएको छ, अब एकचोटि सानो करेक्सन हुनसक्छ। त्यसै गरी इएनएल अनि सिएचडिसी तपाईँको हाथवे, यिनीहरू चाहिँ ट्रेडिङ स्टकहरू हुन्। स्टप लस राख्नु होला, यिनीहरूमा गइहाल्नुभयो भने चाहिँ ट्रेडको लागि जान मिल्छ, तर स्टप लस राखेर। अदर्सको कुरा गरौँ। अदर्समा अहिले यसको पनि सेक्टर विश्लेषण मैले गरेको थिएँ। मैले एनआरएममा हामी ट्रेडको लागि जान मिल्ने अवस्था छ भनेको थिएँ। स्टप लस राखेर यसमा मुभ देखिएको छ। अब पनि तपाईँ जानुभयो भने स्टप लस सेट गर्नु 475 मुनि क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले यता आरएसआई ओभरसोल्ड जोनमा आइसकेको छ। केही करेक्सन नहोला भन्न पनि सकिँदैन। यसको रिजेक्सन पोइन्ट हुनसक्छ 518, अलर्ट त्यहाँनिर हुनुहोला। एनडब्लुसिएलमा पनि केही मुभ देखिएको छ, 949मा छ। आज सामान्य बढोत्तरी छ। भोलिबाट 957बाट यसले विथ भोल्युम माथितिर क्लोजिङ दिन थाल्छ भने हामी सानो स्विङको लागि अपेक्षा गर्न सक्छौँ। एचआरएल र एनआरआइसी यिनीहरू चाहिँ मैले राम्रो छ यो लेभलमा बाई गर्दा रिस्क कम नै देख्छु भनेर भनि नै राखेको छु। एनटिसी पनि इन्भेस्टमेन्टको लागि ठिक छ, मुभ चाहिँ बिस्तारै आउँछ यस्तोमा। ओभरसोल्ड जोनमा आरएसआई आएकोले एनटिसी पनि सामान्य बाउन्स ब्याक हुन सक्ने सम्भावना छ। यति भने यसको बारेमा चाहिँ है। त्यसपछि माइक्रो फाइनेन्स हो, लामो समयदेखि बढ्न नसकेको, अलिकति प्यानिकने सिचुएसन गरेको। यसमा केवल लो क्यापहरू मात्रै चलिरहेका छन् आजसम्म होइन, तर बिस्तारै अब मिड क्यापहरू जस्तो केएमसिडिबी सामान्य मुभहरू देखिरहेको छ है। सम्पदा यिनीहरूमा सामान्यतया केएमसिडिबी अलिकति मोमेन्टम बढी नै देखाइरहेछ, up and down up and down भइरहेछ। आज पनि इन्टरडेमा निकै तल पनि आएको थियो, 1000सम्म आएर फेरि 50मा क्लोजिङ दिएको रहेछ। यस्तै खालको अर्को मिड क्याप कम्पनी एउटा आरम्भ चौतारी भन्ने 1000तिरै हल्लिरहेको छ होइन। यस्ता खालका कम्पनीमा पनि तपाईँले थोरै जोखिम लिइराख्न सक्नुहुन्छ। आरम्भ चौतारीमा यो के हुन खोजेको, यस्तो बोलिन्जर ब्यान्ड स्क्विज भएर एकदमै साँगुरो भएर गएको छ। यस्तो भयो भने त एउटा मुभ त पक्का हो होइन। तपाईँले कि ब्रेकडाउन हुनु पर्यो, हेर्नुहोस् तलतिर ब्रेकडाउन हुनुको लागि यसको रिपोर्ट नराम्रो आउनु पर्यो। अब रिपोर्टै नराम्रो आउँदैछ भने म केही भन्न सक्दिनँ, तर यसको रिपोर्ट यही लेभलको मात्रै आउने हो भने यो कम्पनी अब इम्प्रुभ हुन्छ भने अलग कुरा, जे छ त्यति कायम मात्रै भएर आउँछ भने पनि यसमा यस्तो मिठो स्विङ आउनेछ, त्यो भनेको लगभग 1200सम्मको हुनसक्छ। 200को सोलिड अर्निङ बन्न सक्ने सम्भावना यसमा पनि देखिएको छ निकट भविष्यमा। यो ग्रामीण विकास लघुवित्त लगायतका कम्पनीहरूमा पनि जो फन्डामेन्टल राम्रो र सप्लाई 30-40 लाखभित्रको छ तिनीहरूमा एउटा मुभको एक्सपेक्टेसन तपाईँले गर्न सक्नुहुन्छ। आज गिरावट आउने यो नाडिप खासै मुभ दिएको छैन, भिएलयुसिएल पनि रिपोर्ट बिग्रिएसँगै खासै मुभ आएको छैन। एसडब्लुबिबिएल 849-50मा आइसक्यो, 800सम्म झर्न सक्ने प्रोभाबिलिटी देखिएको छ यसमा पनि। राम्रो फन्डामेन्टल भएकोमा एभरेज गर्ने, अब लो क्यापहरूमा टाइट स्टप राखेर जान सक्नुहुन्छ ट्रेडको लागि, मिड क्यापमा पनि केही जोखिम लिन सक्नुहुन्छ माइक्रो फाइनेन्समा। विकास ब्याङ्कको धेरै बढेकोहरूमा चाहिँ अब प्रफिट बुकिङतर्फ नै ध्यान दिने हो जेसुकै भए पनि, र मिड क्यापहरूमा अलिक फोकस गर्नु होला। मिड क्याप प्रायः मैले दुईवटा देखेको छु यसमा, मैले पहिल्यैदेखि पनि तपाईँहरूलाई भनेको छु, एलबिबिएल र तपाईँको केएसबिबिएल। यसमा चाहिँ यो मिड क्याप टाइपको कम्पनीमा केही मुभ आउन सक्छ। एलबिबिएलमा आज केही राम्रो भएको रहेछ, टेक्निकल्ली पनि बाई सिग्नल जेनेरेट भएको छ, यसमा केही मुभ आउने हो कि जस्तो पो देखिएको छ। 520 चाहिँ लगभग लगभग सोलिड हो कि जस्तो छ। आज इन्ट्राडेमा पनि 450बाट सिधा 80मा क्लोजिङ दिएको रहेछ। यसमा केही मुभ आउन सक्ने सम्भावना देखियो। स्टप लस सेट गर्नुपर्ने हुन्छ। उसो त यो लेभलका बढोत्तरी हिजो अस्ति पनि भएका छन्, जानुभयो भने 460 भन्दा तल क्लोज भयो भने फेरि पनि सुस्तायो भनेर बुझ्नु होला। मिड क्यापमा कामना सेवा र एलबिबिएल, अनि लो क्यापमा तपाईँले दुईवटा मात्रै देख्नुहुन्छ, एउटा एमडिबी बढ्न बाँकी अनि अर्को चाहिँ इडिबिएल पनि छ, तर फन्डामेन्टली कम्पेरिटिभली चाहिँ एडिबिएल भन्दा एमडिबी स्ट्रङ रहेको जानकारी गराएँ है। योभन्दा बढीमा मैले जोखिम लिन मिल्नेमा विकास ब्याङ्कमा यो दुईवटा लो क्याप भयो, दुईवटा मिड क्याप भयो, अरू हाई क्यापमा चाहिँ मुक्तिनाथ, जिबिबिएल, साइन है, अनि मुक्तिनाथ, जिबिबिएल, साइन र अर्को छ तपाईँको महालक्ष्मी। यतिभन्दा बाहिर जानुपर्छ जस्तो मलाई लाग्दैन विकास ब्याङ्कमा। ब्याङ्किङ सेक्टरको कुरा छ। ब्याङ्किङ सेक्टरले लामो समयदेखि प्यानिकनेस नै सिचुएसन क्रिएट गरेको हो। आरएसआई ओभरसोल्ड जोनमा आइपुग्यो, 30मा छ। अब चाहिँ मलाई लाग्छ ब्याङ्क पनि फर्किन्छ। आज सानिमामा केही मुभ देखियो, 2%ले बढेको छ, बाउन्स होला जस्तो छ। एभरेस्ट ब्याङ्क पनि फर्किएको छ। त्यसै गरी नेपाल ब्याङ्क पनि फर्किने कोसिसमा छ। धेरै ओभरसोल्ड जोनमा पुगिसकेको कारणले यो सेक्टरका कम्पनीहरूमा अब बिस्तारै मुभहरू देखिन्छ कि भन्ने एक्सपेक्टेसन मेरो हो। त्यसकारण अब प्यानिक भएर बेच्नुभन्दा पनि कित्ताहरू जोड्ने हो, ब्याङ्किङ सेक्टरमा लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने हो भन्ने लाग्छ यो लेभलमा। होटलमा पनि हामी टाइट स्टप लस सेट गरेर ट्रेडको लागि जान मिल्छ। मेरो त धारणा क्लियर छ यसमा। ओभर भ्यालुड सेक्टर हो, लाइक फाइनान्स चाहिँ माथि नै छ, यो पनि करेक्सन चाहिँ यसमा मिठो भइसकेको अवस्था हो। कतिपय कम्पनीहरूमा 200-300 अङ्कको करेक्सन छ। त्यसकारण तपाईँले स्टप लस सेट गरेर यो सेक्टरका कम्पनीहरूमा जान मिल्छ। सर्ट टर्म ट्रेडको लागि तपाईँले सिटी, केडिएल जस्ता सप्लाई कम भएको कम्पनीमा फोकस गर्न सक्नुहुन्छ। र अलिक थोरै फन्डामेन्टल पनि हेर्नुहुन्छ भने तपाईँको लागि ओएचएल र टिआरएस बेटर हुनसक्छ। अलि सप्लाई बेसी छ, नत्र सिजिएसलाई पनि मैले नराम्रो चाहिँ भन्न खोजेको होइन। कम्पनी कुनै पनि नराम्रो चाहिँ हुँदैन, तर हामीले किन्ने टाइम गलत हुनसक्छ। स्टप लस अथवा टार्गेट चाहिँ हिट हुँदाखेरि बिक्री गर्ने हामीले चाहिँ एउटा जुन स्ट्राटेजी लिन्छौँ त्यो गलत हुनसक्छ होइन। तपाईँ कुन नेचरको कम्पनीमा कति जोखिम लिएर जाने त्यो तपाईँमा पनि भर पर्छ। त्यस कारण मैले भने अलि सप्लाई कम भएकोमा जोखिम लिने भने सिटी र केडिएल बेटर हुनसक्छ। स्टप लस राखेर मात्रै जानु होला। अनि थोरै फन्डामेन्टलले पनि सपोर्ट गरेकोमा जान्छु भन्यो भने तपाईँलाई टिआरएस र ओएचएल बेटर होला। टिआरएच ओएचएलमा पनि टिआरएच अलि माथि नै पुगिसकेको छ, ओएचएल बेटर होला है, त्यसरी बुझ्नुहोस्। त्यसपछि गएर तपाईँको ट्रेडिङ सेक्टर छ, आज घटेको छ। यसमा त मैले केही लामो समयदेखि वेट नै भनेको छु। जोखिम नै लिने हो भने पनि एसटिसी ठिक होला भनेको छु। बिबिसीमा चाहिँ पहिले धेरै बढेकोले मेरो कुनै रिकमेन्ड तत्कालै छैन। म्युचुअल फन्डमा पनि मेरो रिकमेन्डेसन रहँदैन। यो चाहिँ सेक्टर वाइज विश्लेषण भयो। अब सेक्टर वाइज हामीले कन्फर्मेसन अब लगभग एज अ होल मार्केटमा कन्फर्मेसन आउन थालेको हो कि जस्तो लागेर मैले आज सेक्टर वाइज कन्फर्मेसनको कुरा त्यति गरेको छैन। भोलि सिचुएसन बिग्रियो, फरक भयो भने फेरि हामी त्यो कुरा जोड्छौँ नै। के छ त बजारमा, बजारसँग सम्बन्धित न्युज च्यानलहरूमा के कुरा आइरहेको छ भनेर थोरै जोडौँ। शेयर बजार फेरि 2600 को लेभलमा उक्लियो। नेप्सेले अब वित्तीय विवरणले तान्न सक्ला भनेर नेपाली पैसाले लेखेको छ। शेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। यस दिन नेप्से सूचक 12.58 बिन्दुले बढेर 2601.21 अङ्कमा आएको छ। कारोबार रकम पनि 6 अर्ब 25 करोड माथि पुगेको छ। 13 मध्ये 10वटा समूहका सूचक बढेका छन्। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। माग लागेसँगै बजारले सकारात्मक गति समाउने प्रयत्न गरेको देखिन्छ। आइतबार नेप्से सूचक दोहोरो अङ्कले बढेसँगै नेप्से सूचक पुनः 2600 को मनोवैज्ञानिक बिन्दुमाथि उक्लिएको छ। नेप्से अन्तिम प्रहरमा दोहोरो अङ्कले बढेपछि 2600 माथि जान सकेको छ। समग्रमा बजारले वृद्धिको लय समाउने सङ्केत देखिए पनि बजारले समग्रमा दोस्रो त्रैमासको वित्तीय विवरण कुरिरहेको जस्तो देखिन्छ। त्यसो त सूचीकृत कम्पनीहरूको दोस्रो त्रैमासको रिपोर्ट आउने क्रम पनि सुरु भइसकेको छ। करिब 50% कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक भएपछि दोस्रो त्रैमासको अवस्था अनुमान गर्न सकिने लगानीकर्ताहरूको भनाइ छ। अझ वाणिज्य बैङ्कहरूको रिपोर्टले बजारमा एक किसिमको दिशानिर्देश गर्न सक्ने अनुमान गरिएको छ। तर नाफा थप बिक्रिएको वित्तीय विवरण आएमा भने त्यसले शेयर बजारलाई अरू सुस्त बनाउन पनि सक्ने सम्भावना रहन्छ। यद्यपि बजारको प्रकृतिका बारेमा यसै हुन्छ भनेर ठोकुवा गर्न भने गाह्रो हुन्छ। अहिले नेप्से माथि जानका लागि केही सकारात्मक कुराहरू खोजिरहेको छ। वित्तीय विवरण सकारात्मक आउन सकेमा बजार माथि जान एउटा महत्त्वपूर्ण सपोर्ट माध्यम हुन सक्छ। शेयर बजारमा लगानीकर्ताको मनोविज्ञानको पनि ठूलो भूमिका हुन्छ। यसर्थ अहिले लगानीकर्ताको मनोबल बढाउने विषयवस्तु चाहिएको विश्लेषकहरू बताउँछन्। समग्रमा बजार महिनौदेखि साइडवेजमा चलिरहेको छ। यसअघि करिब 3000को तहसम्म पुगेको 2400को लाइनसम्म झर्यो। त्यसै तापनि यहीँ करिब 300लाई आधार मानेर बजार घुमिरहेको छ। नेप्सेले माथि जान पटक पटक प्रयास गरे पनि सकिरहेको अवस्था छैन। यसअघि 2780को तहलाई पार गर्न नसकेपछि बजार पुनः तल आएको हो। गत साता नेप्सेले 2600को मनोवैज्ञानिक बिन्दुलाई पनि छाडेर 2500को लाइनमा झर्यो, तर अब पुनः 2600मा उक्लिएकोले केही आशा भने जगाएको छ। यसअघि ब्याङ्क वित्तीय संस्थाहरूको खराब कर्जा अनुपात बेसरी बढ्ने र मुनाफा थप प्रभावित हुन सक्ने हल्ला बजारमा चलेपछि आम लगानीकर्ता वेट एन्ड सीको अवस्थामा बसेका थिए। यद्यपि शेयर कर्जा लिएर शेयर बजारमा प्रवेश गर्नेहरू बढेको देखिन्छ। तथ्याङ्कले यसको पुष्टि गरेको छ। समग्र धितो कर्जा गत वर्षको तुलनामा 20%ले बढिसकेको छ। अझ मध्यम र ठूला लगानीकर्ताले यस्तो कर्जा झन्डै 50%ले बढाएका छन्। यसरी बजार प्रवेश गर्नेहरू बढ्दा शेयरको माग बढ्न जान्छ। निरन्तर घटेका ब्याजदर र ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलताले बजारमा बिस्तारै सकारात्मक प्रभाव देखिने विश्लेषणहरू भइरहेका छन्। सर्वसाधारण लगानीकर्ताले भने जहिले पनि सबल वित्तीय सूचक भएका, लाभांश राम्रो क्षमता भएका कम्पनीहरू छानेर योजनाबद्ध ढङ्गले लगानी गर्दा जोखिम न्यूनीकरण गर्न सहयोग पुग्छ। प्लस म भन्छु बजारमा ट्रेन्ड अनुसार ट्रेन्ड चलेका कम्पनीतर्फ पनि जोखिम लिनुपर्छ। यसै गरी आजको बजारबारे कसले के भन्छ भन्ने सन्दर्भमा विशाला लेख्छ, नेप्से पुनः 2600 बिन्दुमाथि बैंक तथा वित्तीय संस्थाको रिपोर्ट राम्रो आउने आशामा लगानीकर्ता भनेर विशाला लेख्छ। बजार जानकार निमानन्द कण्डेल लगानीकर्ताहरू उत्साहित हुँदा आजको बजार बढ्न पुगेको बताउँछन्। भोलि बैंकहरूको दोस्रो त्रैमास वित्तीय विवरण प्रकाशित हुँदैछ। समग्र बैंकहरूको रिपोर्ट राम्रो आउने आशाले लगानीकर्ताहरू उत्साहित हुँदा आज बजार सामान्य बढ्न पुगेको उनले भने। बैंकहरूको रिपोर्ट राम्रो आएर बैंकिङ सेक्टर चल्ने हो भने बजारले लय समाउन सक्छ। साथै नेप्से इन्डेक्स यो लेभलबाट तल नजाने आम लगानीकर्ताले अनुमान गरिरहेको उनको तर्क छ। अर्का बजार जानकार मुक्ति बहादुर खत्री पनि आम लगानीकर्ताहरू बैंक वित्तीय संस्थाको रिपोर्टको प्रतीक्षामा रहेको बताउँछन्। उनी भन्छन्, समग्र अवस्था हेर्दा बजार बढ्नुपर्ने हो। कर्णाली डेभलपमेन्ट ब्याङ्क र पोखरा फाइनान्सको फन्डाले बजारलाई केही प्रभाव पारेको थियो, तर राष्ट्र ब्याङ्कले दुवै कम्पनीलाई करेक्सनको लागि अगाडि बढाइसकेको छ। लगानीकर्ताहरू अब ब्याङ्कहरूको दोस्रो त्रैमास रिपोर्टको प्रतीक्षामा छन्। ब्याङ्कहरूको रिपोर्टले बजार कता जान्छ भन्ने कुरा तय गर्नेछ। अब यस्तो फन्डाहरू बिचमा एक दुईटा आउने, त्यसले छोटो प्रभाव पार्छ है। यस्तो फन्डा कुनै पनि फन्डाले बजारलाई असर गरेर घट्छ भने र कुनै पनि फन्डाले बजारलाई अत्यन्तै उत्साहित बनाएर बढाउँछ भने त्यस्तो घटेको बेला किन्ने र त्यस्तो उत्साहित भएर बढेको बेला बेच्ने स्ट्राटेजी लिनुभयो भने तपाईँलाई लस प्रायः कहिले पनि हुँदैन है। फेरि त्यही कम्पनी भनेको होइन, एउटा कम्पनीको फन्डाले अर्को कम्पनी घटिरहेको छ भने र त्यसको कुनै पनि लिङ्क हुँदैन कहिलेकाहीँ उस्तै परे होइन। जस्तो पिएफएल को जुन फन्डा आयो अथवा भनौँ केआरबिएलको फन्डाले एलबिबिएल घट्नुपर्ने त कुनै पनि कारण छैन होइन। पिएफएलको फन्डाले एमएफआइएल घट्नुपर्ने त कुनै पनि कारण छैन। भनाइको मतलब बुझ्नुभयो होला। कुनै पनि फन्डा अथवा कुनै पनि घटनाले कुनै कनेक्टेड कम्पनी घट्छ भने त्यसमा हामी हाम फाल्ने होइन, तर त्यससँग कुनै रिलेसन नै नभएको कम्पनी त्यो हल्लाको कारणले मात्रै घटिरहेको छ भने त्यो किन्ने मौका हो। र कुनै फन्डाले भनौँ न, मानौँ फर इक्जाम्पल तपाईँको कहिलेकाहीँ हुन्छ कि नेपालबाट यति बिजुली चाहिँ भुटान अथवा फलानु कन्ट्रीमा बेच्ने रे भन्दाखेरि हाइड्रो पावरहरू बढिरहेको हुन्छ कि हाइड्रोको छुट्टै एग्रिमेन्ट हुन्छ होइन। बाहिर देशमा बेचे पनि जे गरे पनि उनीहरूको आम्दानीको चाहिँ एउटा कति आम्दानी हुने भने अलरेडी फिक्स हुन्छ, तर त्यत्तिकै बढिरहेको हुन्छ होइन। त्यो न्युजले गर्दाखेरि त्यो न्युजमा बेचिदिनुपर्छ कहिलेकाहीँ सिचुएसन हेरेर। अलरेडी अलिकति बढेको छ, त्यही बेला फेरि गुड न्युज आयो झनै बढ्यो भन्दा त्यो बेच्ने हो। लामो समय साइडवेजमा छ, एउटा न्युज आयो एक दिन बढ्यो भने एकै दिनमा बेच्ने भन्न खोजेको चाहिँ होइन। कुरालाई मिलाएर बुझ्नु होला तपाईँले भन्न चाहिँ मैले यति कुरा चाहिँ जोडेँ। अब हामी फ्लोर सिट पनि हेरौँ एकपटक है। आजको फ्लोर सिट चाहिँ बवाल राम्रो छ। आज जनवरी 19 तारिकको दिनको फ्लोर सिट चाहिँ टप 10 ब्रोकरबाट बाई सेलको अवस्था हेर्दा लाजवाफ टाइपको छ। आज 38 नम्बर ब्रोकरबाट मात्रै सेलिङ देखियो एउटा, अर्को चाहिँ 49 नम्बरबाट टप 10 मध्ये बाँकी सबै 8वटाबाट चाहिँ आक्रामक खरिद नै देखेँ मैले चाहिँ। किन भन्दा तपाईँले हेर्नुहोस् त 65ले बाई गरेको छ 58% है। अर्को नम्बर ब्रोकर छ कति नम्बर 77% बाई गरेको छ 60 नम्बरको ब्रोकरले। बजारको सबैभन्दा ठुलो हिस्सा ओगटेको 58 नम्बरले पनि आज 52%को बाई गरेको छ। 65ले 58.34%को बाई गरेको छ, 58.34 भनौँ न, 9.40%ले बजारको हिस्सा ओगटेको छ। आज चाहिँ टप 10 ब्रोकरबाट आक्रामक खरिद भयो भन्दा अतिशयोक्ति नहोला है त। अब आजको बाइसेलको अवस्था हेरौँ। 65 नम्बरबाट हामी अकुमुलेसन हेरौँ। अब 65 नम्बरबाट SMHL, MMKJL, PSCL, MEL, CSCL, Tamor, LBBL, EDBL, MEHL र न्यादी। त्यसै गरी छ 60 नम्बरबाट केबिएलको promoter, NRN, PSCL, HRL, Tamor, UNLB, PPL, MKJC, BHPL र वरुण।
त्यसै गरी अर्को छ 58 नम्बरबाट NRN Tamor, NRM, TPC, BHDC, PFL, NIFRA, MEHL, RHGCL र EDBL। त्यसै गरी 44बाट BNSC, NGPL, Sanima, SHL, Barun, HHL, USHEC, CKHL, MKHL, MMKJL। त्यसै गरी अर्को देखिन्छ 34बाट NRN, KKSC, SPC, PFL, Sahas, TPC, Tamor, HDL, CHL र वरुण। त्यसै गरी अर्को देखिन्छ 57बाट Tamor, MDB, SPC, PFL, MKJC, PSCL, NRM, NRN, HLI र KKSC। त्यसै गरी 38 नम्बरबाट USHEC, PSCL, CHL, MHCL, Sindhu, Sahas, NRN, PFL, NFS र SPC। त्यसै गरी 45बाट BDC, SPC, PFL, GH, CGH, sorry CHL, त्यसै गरी VLUCL, NRM, NRN, ESPL, CFCL र MEL देखिन्छ। त्यसै गरी 42बाट Sindhu, NLG, PPL, JFL, Makar, RLFL, SFCL, CHDC, GFCL, त्यसै गरी PFL देखिन्छ। 49बाट हेर्नुहुन्छ भने PFL, Joshi, त्यसै गरी Sindhu, Tamor, NRN, Sikles, BDC, UMRS, SCHC र MHL को अकुमुलेसन देखियो। अब डिस्ट्रिब्युसन पाटो पनि हेरौँ। डिस्ट्रिब्युसनको पाटोबाट हेर्नुहुन्छ भने 65बाट SMHL, PHCL, MEL, Tamor, Dordi, HRL, NRN, SICL, NLG र SPC देखियो। त्यसै गरी 58बाट NRN, Sahas, NRIC, JFL, MKJC, NFS, HRL, PPL, NGPL र PFL देखियो। त्यसै गरी 48बाट KBL को promoter, GFCL, NFS, Sikles, JFL, PFL, PPL, upper SLBSL र NHDL देखियो। त्यसै गरी 44बाट Tamor, NGPL, HLI, Sanima, TPC, NIFRA, NHDL, NLICL, PSCL र SHL देखियो। त्यसै गरी 49बाट CHL, UHEWA, CLI, GBBL, Sindhu, SPC, त्यसै गरी HLI, MFIL, VLUCL र MKJC देखियो। 42बाट CGH, PFL, SHL, KBL, RFPL, Nyadi, SPC, NRN, NFS, CHL देखियो। त्यसै गरी 38बाट डिस्ट्रिब्युसन हेर्दाखेरि USHEC, HLI, MKHL, Sindhu, Tamor, RHGCL, NRN, NRM, SBI, MDB देखिन्छ। 45बाट RHPL, Sahas, SPC, PPL, BDC, CHL, MEHL, HLI, BHDC र PFL देखिन्छ। त्यसै गरी 34बाट Tamor, MMKJL, CHL, HPPL, HLI, NRN, MKJC, NRM, CFCL र BHPL देखियो। र अन्तिम छ 57बाट PSCL, SPC, NRM, SFCL, SCSC, Sindhu, MEL, JFL, PFL र NFS देखिन्छ। यो चाहिँ डिस्ट्रिब्युसनको पाटो भयो। अब हामी बजारको कन्क्लुजन के भन्नेतर्फ है त। आजको बजारमा क्यान्डलस्टिक प्याटर्नबाट हेर्छौँ भने ट्विजर बटम टाइपको क्यान्डल बनेको छ है। प्याटर्न चाहिँ ट्विजर बटम टाइपको क्यान्डलस्टिक प्याटर्न बनेको छ, जसलाई हामीले रिभर्सलको सङ्केतको रूपमा बुझ्ने गर्छौँ। र तपाईँहरूलाई यो लेभलमा बाई गर्दा अब यो क्यान्डलस्टिक प्याटर्नले तपाईँलाई कहाँनिर बाई भन्छ, कहाँनिर चाहिँ स्टप लस भन्छ भन्ने कुरा चाहिँ प्राविधिक मान्यताको आधारमा म तपाईँलाई भन्छु। अब त्यो फलो गर्ने नगर्ने फेरि हजुरहरूको आफ्नो स्वतन्त्रता छँदैछ। यो भिडियोको आधारमा मात्रै तपाईँलाई मैले पटक पटक भन्ने गर्छु, हामीले बनाएको भिडियोको आधारमा मात्रै बाई सेल चाहिँ नगर्नु होला, किनभने बजार भनेको जहिले पनि जोखिमको क्षेत्र हो। घटिसकेपछि बजारमा एउटा खालको करेक्सन भइसकेपछि ट्विजर बटम टाइपको क्यान्डलस्टिक प्याटर्न बन्नु भनेको रिभर्सलको सङ्केत हो, बजार फर्किन्छ भन्ने प्राविधिक मान्यता हो। अब प्राविधिक मान्यता हो, प्राविधिक इन्डिकेसन हो, तर यो कुनै ठोकुवा होइन। मैले आफूले जानेको ज्ञान तपाईँहरूमा सेयर गर्ने हो, तर म ठोकुवा गर्न मिल्दैन। कतिपय साथीहरूले अब धर्कालाई चाहिँ अलिकति बढी भनौँ न प्राविधिक विश्लेषणलाई अलिकति नजरअन्दाज गर्ने गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा भइहाल्यो। यो लेभलमा हामीले चाहिँ ट्विजर बटम को कुरा गर्दाखेरि यो प्याटर्नमा चाहिँ के हुन्छ त भन्दाखेरि पछिल्लो दिन बनेको जुन हाम्रो क्यान्डल स्टिक हुन्छ त्यो क्यान्डल स्टिकको माथिल्लो बिन्दु है, अप्पर विक भनौँ न, दिनभरिमा बनेको सबैभन्दा हाईभन्दा माथितिर आगामी दिनमा क्लोजिङ हुन्छ भने हामी बजार फर्किने कन्फर्मेसन अथवा ट्विजर बटम चाहिँ जुन प्याटर्न छ त्यो भ्यालिड मान्छौँ। र अघिल्लो दिनको विक भनौँ न, आज होइन कि हिजोको विकभन्दा तलतिर बजारले क्लोजिङ दिन्छ भने यो फेलियर हुन्छ भनेको मतलब अब हामीले कसरी बुझ्नु पर्यो त भन्दा यदि भोलिको दिनमा 2580 भन्दा तल क्लोज हुन्छ भने हामीले चाहिँ यो ट्विजर बटम भ्यालिड नभएको मान्न सक्छौँ अथवा रिभर्सल हुने जुन एउटा इन्डिकेसन छ त्यसलाई भ्यालिड गरेन भन्ने कुरा बुझ्नु पर्यो। त्यसको ठिक विपरीत यदि भोलिको दिनमा तपाईँको लगभग 2604 भन्दा माथितिर क्लोजिङ हुन थाल्यो भने चाहिँ अन्तिमतिर तपाईँ अलि एग्रेसिभ भएर पनि बाई गर्न मिल्छ कि भन्ने मलाई लाग्छ। मैले आफूले बुझेको कुरा यति सेयर गरेँ। बजार फर्किन्छ कि भन्ने सङ्केतहरू बढी देखिरहेका छन् भन्ने मेरो कुरा हो। यता आरएसआईमा पनि थोरै डाइभर्जेन्सहरू देखिएको छ। एमएसडीमा हिस्टोग्रामहरू बिस्तारै डिम भएकोमा आज फेरि गाढा भएर आएको छ। बाई सिग्नल आजको मितिसम्म चाहिँ भ्यालिड नै छ। त्यसकारण पनि अब हामीले चाहिँ तपाईँले यो लेभल भनौँ न, बजारले फेरि आगामी दिनमा 2580 भन्दा तलतिर क्लोजिङ दिन्छ भने स्टप लस गर्छु भन्ने हिसाबले तपाईँ ट्रेडको लागि पनि केही जोखिम लिन मिल्ने ठाउँमा आइपुग्नु भएको छ। र प्याटर्नको कुरा गर्दाखेरि ट्विजर बटन प्याटर्नलाई चाहिँ अब रिभर्सलको सङ्केतको रूपमा हेरिन्छ है। र मैले तपाईँलाई अलिकति अगाडि अहिले चाहिँ लाइन गयो, अब यहाँ जहाँसम्म अब चार्ट बनाउन मिल्दैन होला, ट्रेन्ड लाइन खिच्न मिल्छ भने म खिचेर देखाउँछु हजुरलाई। पहिलेदेखि भनिरहेको छु बजार चाहिँ एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन सपोर्टमा आइपुगेको छ। यहाँबाट फर्किने सम्भावना अलिकति प्रबल पनि छ है, ग्यारेन्टी चाहिँ होइन, जे होस् प्रबल सम्भावना भएकोले हामी एकदमै अलर्ट हुनुपर्ने ठाउँमा बजार फर्किनै हाल्छ कि भन्ने ठाउँमा आइपुगेका छौँ। बाँकी कुराको डिसिजन त एक दुई दिनमा भइहाल्छ, किनभने एक दुई दिनमा ब्याङ्क तथा वित्तीय संस्था भोलि आउँछ होला जहाँसम्म सबै ब्याङ्कहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ रिपोर्ट प्रकाशित हुन्छ र त्यसले चाहिँ प्रभाव पार्नेछ है त। अब रिपोर्ट राम्रो आयो भने ब्याङ्कहरू थोरै बढ्दा पनि बजारमा एकदमै पोजिटिभ हुन्छ र मार्केट यहीँबाट फर्किने हो। फेरि पनि रिपोर्ट सोचे जस्तो आएन भने सानो धक्का चाहिँ लाग्न सक्छ, त्यसले बजारलाई केही समय साइडवेजमा राख्ने अथवा सानो करेक्सनलाई निरन्तरता दिने त्यो हुनसक्छ। त्यो भनिरहँदा फेरि पनि चल्ने भनेको ट्रेडिङ स्टक ट्रेडिङ सेक्टरहरूमा चाहिँ त्यो इफेक्ट फेरि पर्दैन अथवा त्यसको झन् उल्टो सकारात्मक प्रभाव पर्न सक्ने कतिपय सेक्टर हुनसक्छ। ब्याङ्कमा राम्रो रिपोर्ट आएन भने आखिरमा के गर्ने त, ट्रेड गर्ने हो। ट्रेडको लागि अब हाइड्रो छँदैछ, लो क्याप खालका फाइनेन्सहरू छँदैछन्, यता चाहिँ माइक्रो फाइनेन्सको फेरि रिपोर्ट बिग्रियो भने त्यता के जाने, एकछिन हाइड्रोतिरै गरौँ भनेर फेरि हाइड्रो ओभर बुलिस हुन सक्ने सम्भावना पनि रहन्छ। त्यस कारणले रिपोर्टहरू हेरेर त्यही हिसाबले बजारको सेन्टिमेन्ट बुझेर आगामी दिनको डिसिजन लिँदाखेरि राम्रो होला भन्ने सुझावसहित आजको बसाइबाट भने म ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।